चीन सरकारद्वारा निर्माणधीन जिरी माबिको काम अन्तिम चरणमा पुगेको छ। दोलखा जिल्लाको सामुदायिक विद्यालय मध्ये पुरानो एक ऐतिहासिक विद्यालयको रूपमा परिचित जिरी माबिको निर्माणकार्य अन्तिम चरणमा पुगेको हो। सन् 1960 मा स्थापना भएको उक्त विद्यालय विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त बनेको थियो। 2076 साल जेठ 28 गते नेपाल सरकार र चिनिया सरकारबीच कार्यान्वयन सम्झौता भए पश्चात झन्डै भूकम्प गएको 7 वर्षपछि काम सुरु भएको थियो। चीन सरकारको अनुदानमा 1 अर्ब 36 करोडमा सम्झौता भएको जिल्लाको जिरी नगरपालिका 6 मा अवस्थित जिरी माबी एक नमुना विद्यालय बन्नेछ, जसको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिलान्यास गर्नुभएको थियो। जिरी माबिको निर्माण प्रक्रिया विविध कारणले रोकिए पनि अहिले निर्माणकार्य तीव्र रूपमा जारी रहेको छ। विद्यालय भवन लगायतका भौतिक संरचना निर्माणको जिम्मा लिएका चिनिया ठेकेदार कम्पनीले 28 महिनाभित्र काम सम्पन्न गरी हस्तान्तरण गर्नुपर्नेछ। जिरी माबिको निर्माणकार्य 90% सकिसकेकोले सम्झौताको मिति भित्र नै काम सम्पन्न गरी हस्तान्तरण गरिने प्रोजेक्ट म्यानेजर लानमिङ छ्याङले बताए।
这个我们中国19业，2023年3月份开始修建的，然后有3栋宿舍楼嘛，然后2个教学楼，1个食堂，1个阅览室，然后今年7月份干完嘛。
啊，是是，嗯
我们是中国19业集团有限公司啊，然后这个学校是吉利中学啊，建筑面积在6000平米啊。
嗯嗯
很感谢你们的帮助吧，其他还说不说啥？
嗯嗯，差不多了，
这个是中国援建项目嘛，就是国家与国家之间的相互帮助嘛，啊，你看行不行啊？
嗯嗯，差不多了。那你叫什么？就这个，
项目大概我们已经干了2年了，现在还有5个月时间，今年7月份干完嘛，然后7月份你们的学生就可以进来上课了。
嗯嗯
然后我们就正式的交给你们的教育局和学校校长他们，然后你们就可以新的学期住在这个新的教室里面啊，开始你们的新的上课啊。
嗯嗯。
चीन सरकारद्वारा निर्माणधीन जिरी माबिको सुविधा सम्पन्न भवन सम्झौता बमोजिम समयमै नेपाल सरकार एवं विद्यालयलाई हस्तान्तरण गरिने भएकोमा विद्यालय परिवारमा थप खुसी मिलेको विद्यालयका प्रधानाध्यापक कुमार जिरेलले बताउनुभयो।
जिरी माध्यमिक विद्यालयको सुविधा सम्पन्न भौतिक पूर्वाधार चिनिया सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको छ। निर्माण हुन सुरु भएको लगभग 2 वर्ष हुन लागेको छ। उहाँहरूले 28 महिना समयावधि तोकेर यो विद्यालयको भौतिक संरचना निर्माण सुरु गरेको हो। अब 2025 को जुलाईसम्ममा निर्माण सम्पन्न भएर यो विद्यालयको भवन विद्यालय र नेपाल सरकारलाई हस्तान्तरण गर्दैछ। नेपाल सरकारलाई हस्तान्तरण गरिसकेपछि यसको व्यवस्थापनको लागि नीतिगत रूपमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आवासीय विद्यालयको रूपमा चाहिँ सञ्चालन गर्नका लागि, हिमाली आवासीय विद्यालयको रूपमा चाहिँ सञ्चालन गर्नका लागि नीतिगत रूपमा व्यवस्थापन गर्नका लागि म हार्दिक अनुरोध गर्छु। चिनिया कम्पनीबाट चाहिँ निर्माणकार्य भइरहेकोले हामी अत्यन्तै निर्धक्कसँग चाहिँ भन्न सक्ने अवस्थामा रहेका छौँ। यो भवन समयमा नै सक्नेछ र नेपाल सरकार र विद्यालयलाई यो भवन हस्तान्तरण हुनेछ। यसरी तीव्रताका साथ निर्माण भइरहेको यस भवनका लागि कम्पनी र चिनिया सरकारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।